नमस्कार, यो समय तपाईँ हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा साथमा छु। विशेष महत्त्वपूर्ण ज्ञान लिएर आउने गर्दछु। आज पनि एउटा भिडियो तपाईँका लागि यही ज्ञान अन्तर्गत विशेष ज्ञान हो, उपहारको कुरा गर्छु। आज उपहार, तपाईँ जीवनमा कसैलाई उपहार दिनुहुन्छ अनि लिनु पनि हुन्छ। महत्त्वपूर्ण समयमा जस्तै जन्मदिन हुनसक्छ अथवा कोही विदेशबाट आएको अवस्था हुनसक्छ अथवा विदेशबाट कसैले केही सामान पठाइदिएको हुनसक्छ अथवा आफ्नो गर्लफ्रेन्डले बोयफ्रेन्डलाई दिने हुनसक्छ, बोयफ्रेन्डले गर्लफ्रेन्ड, विविध विषयमा तपाईँले उपहार लिएको अथवा दिएको तपाईँलाई याद होला। तर आज यस्तो विषय बताउँदैछु म तपाईँका लागि। यस्तो प्रकृतिको उपहार लिँदै नलिनुहोस्। कसैले दियो भने पनि केही बहाना बनाएर लिँदै नलिनुहोस्, होइन भने जीवनमा तपाईँ कङ्गाल बन्नुहुनेछ। यस्ता केही सामानहरू जसले तपाईँलाई कङ्गाल बनाउँछ, त्यो सामान तपाईँले लिइदिनु भयो, घर भित्र्याइदिनु भयो भने तपाईँ सम्झनुहोस् कङ्गाल हुँदै हुनुहुन्छ। तपाईँलाई एक वर्षभित्रमा कङ्गाल बनाएर छोड्छ। केही यस्ता सामानहरू जुन गिफ्ट बापत तपाईँले लिनुभयो भने सम्झनुहोस् जीवन सकियो, सडकको बास हुन्छ, यस्तो अवस्थासम्म निम्त्याउन सक्छ। त्यसैले सचेत रहनुहोला। कसैले के गिफ्ट दियो भन्दैमा समातिहाल्ने र घर ल्याएर सजाइहाल्ने काम नगर्नुहोला। तपाईँले विचार गर्नुपर्छ, कसैले के गिफ्ट दिँदै छ भने तपाईँलाई सुट गर्छ कि गर्दैन त्यो गिफ्टले, है। यो भने मननीय र सोचनीय विषय हो। म आज बताउँछु तपाईँका लागि केही यस्ता गिफ्टहरू, केही यस्ता उपहारहरू जुन तपाईँले लिनै हुँदैन, घर भित्र्याउनै हुँदैन। आजको यो महत्त्वपूर्ण विषय पक्कै पनि चाख दिएर हेर्नुहुनेछ, पूर्ण रूपमा हेरिदिनुहुनेछ, यो अपेक्षा राखेको छु। भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्न पनि नभुल्नुहोला, है त। हुन्छ, र हामीले एक सेयर भने तपाईँबाट अपेक्षा गरेका छौँ। भिडियो हेरिसकेपछि यो ज्ञान अरूलाई पनि बाँड्नुहोस्, एक सेयर तपाईँबाट हामीले अपेक्षा राखेका छौँ, है त। आजको भिडियोलाई सुरु गर्छु। विशेष त यस्ता उपहार लिँदै नलिनुहोस्, कङ्गाल बनाउँछ तपाईँको जीवनलाई, है त। कस्तो उपहार हो त बताउँछु। बिजुलीको सामान, बिजुलीको सामान, कुनै पनि प्रकृतिको बिजुलीको सामान तपाईँलाई कसैले गिफ्ट दिन्छ भने तपाईँलाई थाहा भयो बिजुलीको सामान हो भने केही बहाना बनाउनुहोस्, लिँदै नलिनुहोस्। बिजुलीको सामान लिँदै नलिनुहोस्। यो राहुको कारक हुन्छ। बिजुलीको सामान राहुको कारक हुन्छ। विशेष त राहुको दशा चलिरहेको बेलामा यस्ता सामानहरू तपाईँलाई गिफ्टमा आउन सक्छ। यस्तो सामान घर भित्र्याउनु भयो भने राहुले तपाईँलाई कङ्गाल बनाएर छोड्छ। किनभने तपाईँलाई कसैले गिफ्ट दिनु भनेको निःशुल्क रूपमा तपाईँले लिएको हुन्छ, त्यो तपाईँले त्यसको शुल्क तिरेको हुँदैन। अनि चलिरहेको हुन्छ तपाईँलाई राहुको महादशा, अन्तर्दशा, यस्तै केही चलिरहेको हुन्छ त्यो समय, अथवा सङ्कटाको दशा चलिरहेको हुन्छ। त्यो समयमा कुनै पनि प्रकृतिको बिजुलीको सामान निःशुल्क रूपमा तपाईँलाई कसैले दियो र उठाएर घरभित्र ल्याउनु भयो भने भोलिबाट हेर्नुहोस् जीवनमा अनगिन्ती दुःख कष्ट तपाईँले सहनुपर्छ, कङ्गाल बनाउँछ जिन्दगी। त्यसैले पनि भुलेर पनि नलिनुहोस् बिजुलीको सामान, बुझ्नुहोला। 11औं भावमा राहु छ र विशेष त राहु निचको छ, पीडित छ, अरू ग्रहले पीडा दिएको छ भने सम्झनुहोला जिन्दगी बर्बाद हुँदैछ। बिजुलीको सामान भुलेर पनि गिफ्टमा लिँदै नलिनुहोस्, बुझ्नुहोला। पहिलो, बिजुलीको सामान लिँदै नलिनुहोस्। रिसाए रिसाउँछ, केही फरक पर्दैन। कोही रिसाउँछ भनेर आफ्नो जिन्दगी बर्बाद बनाउने हुँदै होइन, बुझ्नुहोला। बिजुलीको सामान भुलेर पनि गिफ्टमा लिँदै नलिनुहोस्। यसै गरी छालाको सामान, छालाको जुत्ता हुनसक्छ, छालाको पर्स हुनसक्छ, छालाको ब्याग हुनसक्छ, छालाको ज्याकेट हुनसक्छ, छालाको कोट हुनसक्छ। कसैले तपाईँलाई विदेशबाट ल्याइदियो अथवा स्वदेशमै तपाईँलाई गिफ्ट दियो, भुलेर पनि समाउँदै नसमाउनुहोस्। छालाको सामान समाउँदै नसमाउनुहोस्। यस्ता गिफ्टहरू विशेष त तपाईँलाई साढे साती लागेको बेलामा, शनिको महादशा लागेको बेलामा, कण्टक दशा लागेको बेलामा, अढैयाको दशा लागेको बेलामा यस्ता गिफ्टहरू आउने गर्दछन्, बुझ्नु होला। केही न केही शनि सम्बन्धीको दशा तपाईँलाई चलिरहेको हुन्छ। हो, यो बेला गिफ्ट भनेको त निःशुल्क हो, पैसा तपाईँले तिर्नु भएको हुँदैन। हो, यस्तो छालाको सामान ल्याएर घरभित्र आउनुभयो भने भोलिपल्टबाट महाभारत सुरु भयो घरमा, बुझ्नु होला। हामीले कहीँ कतै गल्ती गरिरहेका हुन्छौँ अनि हामीलाई लाग्छ प्रभु मैले गल्ती नगर्दा नगर्दै पनि जीवनमा किन यति दुःख पाएँ भनिरहेका हुन्छौँ। आस्था पनि विशेष त भगवान्प्रतिको आस्था पनि हराउँदै जान्छ। तर हामीले यसरी गल्ती गरेका कुरा चाहिँ याद हुँदैन। आज याद भयो नि, छालाको विषय र वस्तुहरू, सामानहरू कसैले उपहारका रूपमा दियो भने भुलेर पनि नलिनुहोस्, बुझ्नुहोला। लिँदै नलिनुहोस्, बर्बाद बनाउँछ जिन्दगी, बुझ्नुहोला। दोस्रो, छालाको सामान। तर यदि पर्स छ भने चाहिँ लिँदा त्यति नराम्रो हुँदैन। पर्स विशेष त पैसा राख्ने मनी ब्याग, मनी ब्याग छ भने चाहिँ खासै फरक पर्दैन। तर त्यो बाहेक अरू विषय र वस्तु छालाका छन् भने भुलेर पनि नलिनुहोस्, बुझ्नुहोला। यसै गरी पेन र मसी, कसैले तपाईँलाई पेन गिफ्ट दिन्छ, मसी गिफ्ट दिन्छ भने पनि भुलेर पनि नलिनुहोस्। ठुलो घाटा हुन्छ जीवनमा, बर्बाद बनाउँछ जिन्दगी, बुझ्नु होला। अनि यसै गरी घडी, कसैले तपाईँलाई निःशुल्क रूपमा घडी गिफ्ट दिँदैछ, बर्थडे हुनसक्छ, विवाह उत्सव हुनसक्छ, विविध उत्सव हुनसक्छ, अथवा यत्तिकै पनि कसैले म घडी गिफ्ट दिन्छु भनेर गिफ्ट दिएला, घडी लिँदै नलिनुहोस्, बर्बादीको सूचक हो। घडीले समय देखाउँछ। सम्झनुहोस्, घडी तपाईँले भित्र्याएको दिन, नाडीमा बाँधेको दिन अथवा कोठामा झुन्ड्याएको दिन, जुन गिफ्ट आएको घडी झुन्ड्याएको दिनबाट दशा सुरु भयो, खराब समय चल्न थाल्यो, बुझ्नुहोला। हिजोको दिन जस्तो थियो त्यस्तो रहँदैन। हिजो तपाईँ आबाद हुँदै हुनुहुन्थ्यो भने बर्बाद हुँदै जानुहुनेछ, बुझ्नुहोला। आकाशीयको जिन्दगी पातालतिर जानेछ, बर्बाद बनाउनेछ जिन्दगी। त्यसैले पनि कङ्गाल हुनुबाट बच्नका लागि घडी उपहार लिँदै नलिनुहोस्। मजाक लागिरहेको छ भने लिएर हेर्नुहोस्, अनि बर्बाद जिन्दगी हुन्छ, त्यसपछि मलाई सम्झिनुहुनेछ, बुझ्नुहोला। घडी भुलेर पनि उपहारमा लिँदै नलिनुहोस्, बुझ्नुहोला। यो महत्त्वपूर्ण ज्ञान दिँदैछु तपाईँका लागि। पूर्ण रूपमा भिडियो हेरिदिनुहोस् र एक सेयर हामीले तपाईँबाट अपेक्षा गरेका छौँ। र विशेष तपाईँ बर्बाद हुनुबाट जोगिनका लागि, बचाउनका लागि यो महत्त्वपूर्ण ज्ञान तपाईँका लागि दिँदैछु। घडी भुलेर पनि उपहारका रूपमा लिँदै नलिनुहोस्, बर्बाद बनाउँछ, कङ्गाल बनाउँछ तपाईँलाई, बुझ्नुभयो है। यसै गरी अर्को विषय र वस्तु जुत्ता र चप्पल। जुत्ता र चप्पल कसैले गिफ्ट दिन्छ, विशेष त छालाको जुत्ता, छालाको चप्पल कसैले गिफ्ट दिन्छ भने लिँदै नलिनुहोस्, भुलेर पनि नलिनुहोस्। छालाको जुत्ता चप्पल तपाईँलाई गिफ्टमा आउनु भनेको पनि अथवा अरू जुत्ता चप्पल गिफ्टमा आउनु भनेको भने विशेष त शनिकै दशा तपाईँलाई चलिरहेको हुन्छ। महादशा, कण्टक दशा, साढे साती, अडैया यस्तै केही अथवा अन्तर्दशा तपाईँलाई चलिरहेको हुन्छ शनिको। र जब जुत्ता चप्पल भित्र्याउनुहुन्छ, घरमा खुट्टामा लगाउनुहुन्छ, अनि अझ शनिले दुःख दिन थाल्छ। शनिको दुःखबाट देवादि देव महादेव पनि बच्न सक्दैनन्, तपाईँ हामी त के बच्न सक्छौँ र? महा अप्ठ्यारो, महासङ्कटमा पर्नुहुनेछ जब तपाईँले जुत्ता र चप्पल गिफ्टमा लिनुहुनेछ। भुलेर पनि यस्तो काम गर्दै नगर्नुहोस्। हो, हामीले गरेका यस्तै साना तिना झिना मसिना गल्तीका कारण आज पछुताइरहेका छौँ। जीवनमा दुःख छ नि, गाह्रो छ, भातै खान गाह्रो छ, मेहनत गर्नुपर्छ, दिनका दिन दौडिनुपर्छ, पसिना चुहाउनुपर्छ, तर पनि गाह्रो छ जिन्दगी। किन त यस्तै साना तिना झिना मसिना सोचिएका विषय र वस्तुमा हामीले गल्ती गरिरहेका छौँ। ठुला ठुला गल्ती त गरेका छैनौँ, तर यस्तै साना गल्तीले हामीलाई बर्बाद बनाइरहेको छ। यस्ता गल्ती तपाईँले गर्नुभयो भने दिनका दिन बिहान बेलुकै पूजा गरे पनि केही फरक पर्नेवाला छैन, तपाईँलाई दुःख भने दिन छोड्ने छैन, बर्बाद बनाउँछ जिन्दगी। बुझ्नुहोला, मैले पूजापाठ त गरेको हो, भगवान्प्रति आस्था त राखेको हो, धार्मिक बनेकै हो, तर पनि दुःख पाएँ भनिरहनु भएको छ भने सम्झनुहोस्, यस्ता गल्ती तपाईँ बार बार गरिरहनु भएको छ, बुझ्नुहोला है त। यस्ता गिफ्ट उपहारमा तपाईँ लिँदै नलिनुहोस्। रिसाओस्, मिज्यू नै किन नहोस्, रिसाओस्, केही फरक पर्दैन, तर जिन्दगी तपाईँ बर्बाद हुनुबाट बच्नुहुनेछ। यो महत्त्वपूर्ण ज्ञान दिएको छु, तपाईँले सेयर गरिदिनुहुनेछ, यो अपेक्षा भने हामीले राखेका छौँ। कसैले तपाईँलाई पेन गिफ्ट दिन्छ, मसी गिफ्ट दिन्छ भने पनि भुलेर पनि नलिनुहोस्। ठुलो घाटा हुन्छ जीवनमा, बर्बाद बनाउँछ जिन्दगी, बुझ्नुहोला। अनि यसै गरी घडी, कसैले तपाईँलाई निःशुल्क रूपमा घडी गिफ्ट दिँदैछ, बर्थडे हुनसक्छ, विवाह उत्सव हुनसक्छ, विविध उत्सव हुनसक्छ, अथवा यत्तिकै पनि कसैले म घडी गिफ्ट दिन्छु भनेर गिफ्ट दिएला, घडी लिँदै नलिनुहोस्, बर्बादीको सूचक हो। घडीले समय देखाउँछ। सम्झनुहोस्, घडी तपाईँले भित्र्याएको दिन, नाडीमा बाँधेको दिन अथवा कोठामा झुन्ड्याएको दिन, जुन गिफ्ट आएको घडी झुन्ड्याएको दिनबाट दशा सुरु भयो, खराब समय चल्न थाल्यो, बुझ्नुहोला। हिजोको दिन जस्तो थियो त्यस्तो रहँदैन। हिजो तपाईँ आबाद हुँदै हुनुहुन्थ्यो भने बर्बाद हुँदै जानुहुनेछ, बुझ्नुहोला। आकाशीयको जिन्दगी पातालतिर जानेछ, बर्बाद बनाउनेछ जिन्दगी। त्यसैले पनि कङ्गाल हुनुबाट बच्नका लागि घडी उपहार लिँदै नलिनुहोस्। मजाक लागिरहेको छ भने लिएर हेर्नुहोस्, अनि बर्बाद जिन्दगी हुन्छ, त्यसपछि मलाई सम्झिनुहुनेछ, बुझ्नुहोला। घडी भुलेर पनि उपहारमा लिँदै नलिनुहोस्, बुझ्नुहोला। यो महत्त्वपूर्ण ज्ञान दिँदैछु तपाईँका लागि। पूर्ण रूपमा भिडियो हेरिदिनुहोस् र एक सेयर हामीले तपाईँबाट अपेक्षा गरेका छौँ। र विशेष तपाईँ बर्बाद हुनुबाट जोगिनका लागि, बचाउनका लागि यो महत्त्वपूर्ण ज्ञान तपाईँका लागि दिँदैछु। घडी भुलेर पनि उपहारका रूपमा लिँदै नलिनुस्, बर्बाद बनाउँछ, कङ्गाल बनाउँछ तपाईँलाई, बुझ्नुभयो है। यसै गरी अर्को विषय र वस्तु जुत्ता र चप्पल। जुत्ता र चप्पल कसैले गिफ्ट दिन्छ, विशेष त छालाको जुत्ता, छालाको चप्पल कसैले गिफ्ट दिन्छ भने लिँदै नलिनुस्, भुलेर पनि नलिनुस्।
छालाको जुत्ता चप्पल तपाईँलाई गिफ्टमा आउनु भनेको पनि अथवा अरू जुत्ता चप्पल गिफ्टमा आउनु भनेको भने विशेष त शनिकै दशा तपाईँलाई चलिरहेको हुन्छ। महादशा, कण्टक दशा, साढे साती, अडैया यस्तै केही अथवा अन्तर्दशा तपाईँलाई चलिरहेको हुन्छ शनिको। र जब जुत्ता चप्पल भित्र्याउनुहुन्छ घरमा, खुट्टामा लगाउनुहुन्छ अनि अझ शनिले दुःख दिन थाल्छ। शनिको दुःखबाट देवादिदेव महादेव पनि बच्न सक्दैनन्, तपाईँ हामी त के बच्न सक्छौँ र? महा अप्ठ्यारो महासङ्कटमा पर्नुहुनेछ जब तपाईँले जुत्ता र चप्पल गिफ्टमा लिनुहुनेछ। भुलेर पनि यस्तो काम गर्दै नगर्नुहोस्। हो, हामीले गरेका यस्तै साना तिना झिना मसिना गल्तीका कारण आज पछुताइरहेका छौँ। जीवनमा दुःख छ नि, गाह्रो छ, भातै खान गाह्रो छ, मेहनत गर्नुपर्छ, दिनका दिन दौडिनुपर्छ, पसिना चुहाउनुपर्छ, तर पनि गाह्रो छ जिन्दगी। किन त यस्तै साना तिना झिना मसिना सोचिएका विषय र वस्तुमा हामीले गल्ती गरिरहेका छौँ। ठुला ठुला गल्ती त गरेका छैनौँ, तर यस्तै साना गल्तीले हामीलाई बर्बाद बनाइरहेको छ। यस्ता गल्ती तपाईँले गर्नुभयो भने दिनका दिन बिहान बेलुकै पूजा गरे पनि केही फरक पर्नेवाला छैन, तपाईँलाई दुःख भने दिन छोड्ने छैन, बर्बाद बनाउँछ जिन्दगी। बुझ्नुहोला, मैले पूजापाठ त गरेको हो, भगवान्प्रति आस्था त राखेको हो, धार्मिक बनेकै हो, तर पनि दुःख पाएँ भनिरहनु भएको छ भने सम्झनुहोस्, यस्ता गल्ती तपाईँ बार बार गरिरहनु भएको छ, बुझ्नुहोला है त। यस्ता गिफ्ट उपहारमा तपाईँ लिँदै नलिनुहोस्। रिसाओस्, मिज्यू नै किन नहोस्, रिसाओस्, केही फरक पर्दैन, तर जिन्दगी तपाईँ बर्बाद हुनुबाट बच्नुहुनेछ। यो महत्त्वपूर्ण ज्ञान दिएको छु, तपाईँले सेयर गरिदिनु हुनेछ, यो अपेक्षा भने हामीले राखेका छौँ। भिडियो पूर्ण रूपमा हेरिदिनु होला र हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राखेका छौँ र तपाईँबाट एक सेयरको अपेक्षा राखेका छौँ है त। हस्, हाम्रो आफ्नै टिभी हेरेर तपाईँले साथ दिनुभयो, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।